सुन तस्करीमा पक्राउ परेका दुई चिनियासँग भारतीय आधार कार्ड भएको खुलासा, चारजनासँग भने नेपाली नागरिकता फेला। उच्च पदस्थहरूको फुर्सद। प्रधानमन्त्री प्रचण्ड, सभामुख र दुई मन्त्रीले रियालिटी सोमा बिताए 5 घण्टा। आफूलाई पहिल्यैदेखि कलाकार बन्ने इच्छा भएको प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले एक सेकेन्ड पनि संसद अवरोध गर्ने पक्षमा नभएको सचेतक महेश बर्तौलाको तर्क। संसद राप्रपाले अवरुद्ध गरेको पनि होइन, हाम्रो चाहनाले खुल्ने पनि होइन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। जबरजस्ती करणी आरोपमा युवा संघ बेलबारीका अध्यक्ष पक्राउ। जनप्रतिनिधिको घरमै घुसेर आक्रमण, पचरौताकी उपमेयर सहित परिवारका सदस्य घाइते। 2 किलो पहेँलो धातु सहित एकजना पक्राउ। बाढीले क्षति पुर्याएको कागबेनीको पुनर्निर्माणको कार्य सुरु गरियो। कास्कीको रूपताल जाँदै गरेको मोटरसाइकल दुर्घटना हुँदा लमजुङका दुई युवाको मृत्यु। काठमाडौँमा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको ज्यान गयो। पहिरोले बेसी सहर चामे सडक पुनः अवरुद्ध। भालुको आक्रमणबाट बाजुरामा एक महिला घाइते। झापामा विषालु सर्पको डसाईबाट एक महिलाको ज्यान गयो। झापाकी कमला मुर्मु इराकमा 3 वर्षदेखि बन्धक, उद्धार गरिदिन घर परिवारको अपिल। मौसमको अपडेट। कोशी, गण्डकी र बागमती प्रदेशका 1-2 ठाउँमा आज राति ठूलो पानी पर्ने अनुमान। युक्रेनमा रुसको मिसाइल आक्रमण, बालबालिका सहित 7 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भदौ 3 गते आइतबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, मौसमको अपडेट, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। समाचार सुरु गरौँ। सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड फेला परेको प्रसंगबाट। हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेकसुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ परेका मध्ये दुईजनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिएका छन्। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट जारी गरिएको नागरिकता र एकजनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको उनले जानकारी दिएका छन्। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर लैजान लागि सुन सहितको 155 किलो रहेको ब्रेकसु बरामद गरेको थियो। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र व्यवस्थापिका प्रमुख सभामुख देवराज घिमिरे हिजो साँझ एउटै कार्यक्रममा देखा परे। एउटा टिभी रियालिटी सोमा प्रधानमन्त्री प्रमुख अतिथि र सभामुख विशेष अतिथि बनेर पुगेका थिए। प्रधानमन्त्री र सभामुख एउटै कार्यक्रममा उपस्थित हुनु कुनै अनौठो विषय भने होइन। अनौठो त यो भयो कि उनीहरूले ढुक्कसँग 5 घण्टा रियालिटी सो हेरेर बिताए। फेरि यो कुनै देशका बारेमा गम्भीर चिन्तन बहस गर्ने कार्यक्रम नभएर नितान्त मनोरञ्जनात्मक कार्यक्रम रहेको थियो। कार्यक्रममा प्रधानमन्त्री र सभामुख मात्र होइन, संघीय सरकारका दुई मन्त्री पनि सहभागी भएका थिए। परराष्ट्र मन्त्री एनपी साउद र ऊर्जा मन्त्री शक्ति बस्नेत पनि रमाइलो हेर्न गोदावरीको सनराइज सम्मेलन केन्द्र पुगेका थिए, तर उनीहरू त्यहाँ भूमिका विहीन रहेका थिए। प्रधानमन्त्री प्रचण्डले विजेतालाई ट्रफी र सभामुखले चेक वितरण गर्दा मन्त्री दुवै पछाडि उभिएर ताली बजाउनमै सीमित भएका थिए। उच्च पदस्थहरू बेलुकी 5 बजे कार्यक्रम स्थलमा पुगेर राति 10 बजेसम्म त्यहाँ बसेका थिए। देश हाँक्ने जिम्मेवारीमा रहेका उच्च अहोदाका दुई पात्रले यसरी एउटा 5 घण्टासम्म एउटै रमाइलो कार्यक्रममा बिताउँदा दर्शकले भने पक्कै रमाइलो मानेनन्। यी दुई रियालिटी सोको आयोजना इन्ट्रा फाउन्डेसन अमेरिकाले गरेको हो। यो संस्था भुटानबाट लखेटिएर नेपाल हुँदै अमेरिका पुगेका भुटानीहरूले खोलेको बताइएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कलाकार बन्ने इच्छाबाट प्रेरित व्यक्ति भएको बताएका छन्। हिजो शनिबार राति ललितपुरको गोदावरी पुगेका प्रचण्डले सो कुराको खुलासा गरेका हुन्। शिक्षक हुँदै राजनीतिमा लागेका प्रचण्डले कार्यक्रमलाई सम्बोधनको क्रममा भने, म पनि एउटा जमानाको कलाकार हुने इच्छाद्वारा प्रेरित मान्छे हुँ, त्यसैले प्रधानमन्त्री बन्दा कला र संस्कृतिको क्षेत्रलाई सक्दो सहयोग गरेको भन्दै उनले आगामी दिनमा पनि सहयोग गरिरहने बताएका छन्। मैले कला र संस्कृतिलाई आफ्नो ठाउँबाट पहिलो पटक प्रधानमन्त्रीको हैसियतले अघि बढाउन सक्दो सहयोग गरे। आउने दिनमा पनि म गर्ने नै छु, उनले भने। प्रचण्डले कला र संस्कृतिले विश्वभरका नेपालीलाई एकताको सूत्रमा बाँध्न सहयोग गरेको पनि दावी गरेका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदको गतिरोध खोल्ने सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीबीच औपचारिक कुराकानी नभएको बताएका छन्। साथै उनले सरकारको अडानकै कारण संसद अवरोध भएको जिकिर पनि गरेका छन्। सरकार संसदप्रति उत्तरदायी हुन नसकेको उनको आरोप रहेको छ। बर्तौलाले भने, सुन तस्करीका बारेमा प्रतिपक्षीका सांसदले मात्र होइन, सत्तापक्षका सांसदहरूले समेत प्रश्न गरिरहनु भएको छ, तर सरकार संसदप्रति उत्तरदायी भएन। सांसदले प्रश्न उठाउँदा सरकार पिठ्यु फर्काएर भागिरहेको छ। संसद अवरोधले नेकपा एमाले भित्र कुनै असन्तुष्टि नभएको पनि बर्तौलाको जिकिर रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले संसदको गतिरोध अन्त्यको पहल सरकार, सभामुख र प्रतिपक्षी दलबाटै हुनुपर्ने औँलाएका छन्। संसद राप्रपाले अवरुद्ध गरेको पनि होइन, हाम्रो चाहनाले खुल्ने पनि होइन। संसद खुलाउन हामीले होइन, सरकार, सभामुख र प्रमुख प्रतिपक्षले पहल गर्नुपर्ने हो। अहिलेसम्म हामीसँग कुराकानी समेत गरिएको छैन। सरकार जिम्मेवारी भएको भए राष्ट्रिय पार्टीहरूसँग पनि छलफल गर्थ्यो, उनले भने। अध्यक्ष लिङ्गदेनले सरकार संसद अवरुद्ध भइरहोस् भन्ने पक्षमा रहेको आरोप पनि लगाएका छन्। बलात्कारको आरोपमा प्रहरीले नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल बेलबारी नगर कमिटी अध्यक्ष काशीराज तमाङलाई पक्राउ गरेको छ। मोरङको बेलबारी नगरपालिका 10 घर भएका 34 वर्षीय तमाङलाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। एक 20 वर्षीय युवतीले किटानी जाहेरी दिएपछि पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। युवतीले दिएको जाहेरीमा असार 2 गते बलात्कार भएको उल्लेख रहेको छ। तमाङ विरुद्ध साउन 24 गते किटानी जाहेरी परेको थियो। तमाङ पोल लाइट रेस्टुरेन्टका सञ्चालक पनि रहेका छन्। सोही रेस्टुरेन्टमा बोलाएर बलात्कार गरेको उजुरीमा उल्लेख रहेको छ। तमाङ विरुद्ध जबरजस्तीकरणी मुद्दा चलाउन म्याद थप गरेर अनुसन्धान सुरु गरिएको डीएसपी दाहालले जानकारी दिएका छन्। घरमै भएको आक्रमणमा परी घाइते भएकी बाराको पचरौता नगरपालिकाकी उपमेयर नसीमा खातुनलाई आइसियुमा भर्ना गराउनु परेको छ। परवानीपुर स्थित न्युरो अस्पतालको आइसियु कक्षमा उपमेयर खातुनको उपचार चल्दैछ। उनको मोबाइलमा सम्पर्क गर्दा आफन्त आलमले भने, उहाँसँग कुरा हुँदैन सर, कुरा गर्न सक्ने अवस्थामा हुनुहुन्न, आइसियुमा उपचाररत हुनुहुन्छ। शनिबार राति एक समूहले बैरिया स्थित उपमेयर खातुनको घरमा आक्रमण गरेको थियो। आक्रमणकारीले उनका पति नेवाजी अन्सारी सहित परिवारका अन्य सदस्यलाई पनि कुटपिट गरेका थिए। घाइते उपमेयर खातुन, उनका श्रीमान र परिवारका अन्य सदस्यलाई आफन्त र स्थानीयले तत्कालै परवानीपुर स्थित न्युरो अस्पताल र कलैया स्थित प्रादेशिक अस्पतालमा लगेका थिए। घरमा जसपाका कार्यकर्ताले आक्रमण र लुटपाट गरेको आरोप लागेको छ। उपमेयरका आफन्त बताउने आलमले आक्रमण कसले कसरी गरेको कुरा आफूलाई थाहा नभएको बताएका छन्। आक्रमणपछि घटनास्थलमा दराज, बाकस र सामानहरू फालिएको छ। बाराका प्रहरी प्रमुख एसपी होबिन्द्र बोगटीले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन्। उनका अनुसार उपमेयर खातुनको घरमा दुई पक्षबीच दोहोरो झडप भएको बुझिएको छ। रसुवाबाट सुन जस्तो देखिने 2 किलो पहेँलो धातुसहित एकजना पक्राउ परेका छन्। जिल्लाको टिमुरेबाट स्याफ्रुबेसीतर्फ आउँदै गरेका पैदल यात्री भोटेकोशी गाउँपालिका 5 पोखरी बस्ने 24 वर्षीय सुदीप शेर्पालाई उक्त पहेँलो धातुसहित नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। चेस्ट गार्डको भित्री खल्तीमा सुनको जस्तो देखिने बिस्कुट आकारको 2 किलो पहेँलो धातु फेला पारेर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रसुवाले जानकारी दिएको छ। उक्त पहेँलो धातुको अनुमानित मूल्य 1,89,30,000 रहेको प्रहरीको भनाई रहेको छ। शेर्पालाई उक्त धातुसहित नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय रसुवामा राखिएको छ। गएको आइतबार साँझ कागखोलामा आएको बाढीले क्षति पुर्याएको मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने धार्मिक स्थल कागबेनीको पुनर्निर्माण थालिएको छ। समयमै सूचना पाएका कारण मानवीय क्षति हुनबाट जोगिएको भए पनि तिनै जोगिएका स्थानीयवासीलाई गाँस र बासको समस्या भएको छ। घरसहित बन्दोबस्तका सामान खोलाले बगाएपछि समस्यामा परेका कागबेनीवासीको सहयोगका लागि गण्डकी प्रदेश सरकार, विभिन्न दात्री निकाय र मनकारी व्यक्ति जुटिरहेका छन्। मुस्ताङवासीले विपदमा परेका कागबेनी वासीको व्यवस्थापन र पुनर्निर्माणमा श्रमदान गरिरहेका छन्। गण्डकी प्रदेश सरकारले बाढी पीडित बनेका नागरिकलाई राहत सामग्री सहित उद्धार, उपचार र पुनर्स्थापनाको काम सुरु गरेको छ। घरबारविहीन भएका कागबेनीवासीको दैनिकी असहज बनेपछि भत्किएको संरचना व्यवस्थित गर्न मेसिन, उपकरण तथा सवारी साधनका लागि प्रदेश सरकारले इन्धन लगायत सामग्री पठाएर काम गरिरहेको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिङजिन नामगेल गुरुङले जानकारी दिएका छन्। कास्कीको रूपताल नजिकै मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 32बाट रूपतालतर्फ जाँदै गरेको प्रदेश नम्बर 302 009 प 5205 नम्बरको मोटरसाइकल रूपा गाउँपालिका 6 निगाल झाँप्रामा शनिबार सडकबाट तल खस्दा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। दुर्घटनामा लमजुङ दुधपोखरी गाउँपालिका 6 का 29 वर्षीय कृष्ण गुरुङ र सोही ठाउँका 24 वर्षीय अशोक गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण कुमार विकले जानकारी दिएका छन्। दुर्घटना घाइते उनीहरूको उपचारका लागि गण्डकी अस्पताल पुर्याइएकोमा अस्पतालले मृत घोषणा गरेको थियो। मोटरसाइकल घुम्तीमा आफै अनियन्त्रित भई सडक मुनि खसेको प्रहरीको जानकारी रहेको छ। मोटरसाइकल सडकबाट करिब 90 मिटर तल खसेको छ। यसैगरी काठमाडौँको स्वयम्भू वनस्थली सडक खण्डमा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। बालाजुबाट कलङ्की जाँदै गरेको ना 5 ख 5092 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश नम्बर 02037 प 0755 नम्बरको मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकको साँगाचोक गढीका 32 वर्षीय अनिता थापा र अर्का एक 32 वर्षीय पुरुषको मृत्यु भएको छ। उनीहरूलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको प्रहरीको भनाइरहेको छ। यस्तै अन्दाजी 10 वर्षीय बालिकाको टाउकोमा चोट लागेको छ। मनमोहन मेमोरियल अस्पतालमा उनको उपचार भइरहेको छ। पहिरोले बेसीसहर चामे सडक पुनः अवरुद्ध भएको छ। आज बिहान लमजुङ र मनाङ जोड्ने यस सडक खण्ड अन्तर्गत खरखरे भिर, वाइडाँडा, बक्स कटिङ र च्याम्चेमा गएको पहिरोले सडक पुनः अवरुद्ध भएको डुम्रे बेसीसहर चामे सडक योजना कार्यालयले जानकारी दिएको छ। कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर पुरुषोत्तम अधिकारीले भने यस सडक खण्ड अन्तर्गत बेसीसहर नगरपालिका वडा नम्बर 6 खरखरे मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 स्थित 3 ठाउँमा पहिरो गएको छ। उक्त पहिरो मध्ये वाइडाँडामा ठूलो पहिरो गएको उनको भनाइ रहेको छ। सो स्थानमा ठूला ठूला ढुङ्गा सहितको पहिरोले सडक अवरुद्ध बनाएको छ। केही ठाउँमा सडक खुलाउने प्रयास भए पनि समय लाग्ने बताइएको छ। सडक अवरुद्ध भएसँगै सवारी साधन सञ्चालन हुन नसक्दा यात्रु अल्पत्र परेका छन्। यसअघि गत आइतबार समेत नासो गाउँपालिका 1 ताल डाँडामा पहिरोले सडक अवरुद्ध बनाएको थियो। बाजुरामा भालुको आक्रमणबाट शनिबार एक महिला घाइते भएकी छिन्। जिल्लाको बुढीगंगा नगरपालिका 7 झालेकी 27 वर्षीय सुनिता कटुवाल घाइते भएकी छिन्। बिहान जंगली भालुको आक्रमणबाट घर नजिकै रहेको मकैबारीमा बाँदर र भालुले खान आएका मकै काटेर ल्याउन गएका बेला भालुले उनलाई आक्रमण गरेको बताइएको छ। भालुको आक्रमणबाट घाइते भएकी कटुवालको खुट्टा र अन्य शरीरमा चोट लागेको प्रहरीको भनाई रहेको छ। स्थानीय झाली आधारभूत स्वास्थ्य चौकीमा सामान्य उपचार गराएर उनलाई थप उपचारको लागि अछामको बयलपाटा अस्पतालमा लगिएको छ। भालुको आक्रमणमा परी घाइते भएकी महिलाको अवस्था भने खतरा मुक्त रहेको प्रहरीले जानकारी दिएको छ। सर्पको डसाईबाट झापाको हल्दीबारीमा एक महिलाको मृत्यु भएको छ। हल्दीबारी गाउँपालिका 2 निवासी अन्दाजी 45 वर्षीय जितेन राजवंशीको सर्पले डसेर मृत्यु भएको हो। उनलाई शनिबार दिउँसो घरमै विषालु सर्प करेन्टले डसेको थियो। सर्पको डसाईबाट गम्भीर घाइते भएकी उनलाई उपचारको लागि सर्पदंश उपचार केन्द्र 4 आलीमा लगिएको थियो। स्वास्थ्य अवस्था जटिल बनेपछि त्यहाँ उपचार नहुँदा उनलाई थप उपचारको लागि बिर्तामोड बीएनसी अस्पताल पुर्याउन साथै चिकित्सकले मृत घोषणा गरेका थिए। श्रीमान राम राजवंशी, दुई छोरा र दुई छोरीसहित उनी सरस्वती आधारभूत विद्यालय परिसरभित्र बसोबास गर्दै आएका थिए। झापाको अर्जुनधारा नगरपालिका 6 की 30 वर्षीय कमला मुर्मू इराकमा अज्ञात गिरोहको बन्धक बनेको जनाउँदै उनकी आमाले उद्धारका लागि अपील गरेकी छिन्। 3 वर्ष अघि विक्रमसम्म 2077 भदौ 10 गते वैदेशिक रोजगारीको क्रममा ओमान लाने भनेर कमलालाई मानव तस्करले इराक पुर्याएर बेचेको उनकी आमा लखी मुर्मुले जानकारी दिएकी हुन्। ओमान लाने भनेर इराक पुर्याएछन्। पीडितकी आमा लेखीले कमलाको फोटो देखाउँदै भनिन्, 6 महिनासम्म कुनै सम्पर्क हुन सकेन। त्यसपछि भोइस म्यासेज मार्फत बेला बेला एकहोरो सम्पर्क हुँदा छोरीले मलाई बन्धक बनाइएको छ, उद्धार गर्नु पर्यो आमा मात्र भनिरहेकी छिन्। 3 वर्षदेखि बन्धक अवस्थामा रहेको खुलासा भए पनि कमलाको उद्धारका लागि सरकारी निकायबाट कुनै प्रयास हुन सकेको छैन। दोहोरो सम्पर्क हुन नसकेका कारण कमलालाई इराकको कुन सहरमा बन्धक बनाइएको हो भन्ने बारे पनि प्रष्ट हुन सकेको छैन। कमलाकी 8 वर्षीय छोरी काजल मुर्मुको लालन पालन हजुरआमा लखीले नै गरिरहेकी छिन्। काजल स्थानीय ग्लोबल भिजन स्कुलमा कक्षा 5 मा अध्ययनरत रहेकी छिन्। भारतको गुजरातमा रहेका पतिले छाडेपछि कमला जीविकोपार्जनका लागि वैदेशिक रोजगारीमा जान बाध्य भएकी हुन्। इटहरी बाँसबारीका गोविन्द कटेल र बिर्तामोड 1 का मदन खरेलले ओमानमा राम्रो रोजगारी लगाइदिने भन्दै कमलालाई इराक पुर्याएको परिवारको दावी रहेको छ। इराकमा बन्धक बनाउने गिरोहले कमला सहित दर्जनौ महिलालाई घरेलु श्रममा लगाउने र त्यसबाट आर्जित नगद खोस्ने गरेको कमलाले भोइस मेसेज मार्फत बताएको बुझिएको छ। मौसम सम्बन्धी जानकारी। आज कोशी, गण्डकी र बागमती प्रदेशका एक दुई ठाउँमा राति ठूलो पानी पर्ने अनुमान रहेको मौसमविदले बताएका छन्। अहिले दिउँसो भने पहाडी जिल्लाका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिएकी हुन्। उनका अनुसार मनसुनी न्यून चापिए प्रणाली नेपाल भन्दा पर सरेको छ। यसले गर्दा तत्काल देशभर ठूलो वर्षाको सम्भावना रहेको छैन। अहिले काठमाडौँ, पोखरा सहित देशका धेरै ठाउँमा घाम लागेको छ। रुसले युक्रेनको उत्तरी सहरमा मिसाइल आक्रमण गर्दा 6 वर्षीय बालिका सहित कम्तीमा 7 जनाको ज्यान गएको छ। 100 जना भन्दा धेरै घाइते भएका छन्। युक्रेनको आन्तरिक मामिला मन्त्रालयले विज्ञप्ति निकालेर रुसले सीमा क्षेत्र नजिकैको सहरमा विश्वविद्यालय र नाटक घर सहितका भवनमा आक्रमण गरेको जनाएको छ। यो आक्रमण हुँदा युक्रेनी राष्ट्रपति जेलेन्स्की भने स्विडेनको भ्रमणमा रहेका छन्। युक्रेनका लागि संयुक्त राष्ट्र संघीय मानवीय समन्वयकर्ताले चेर्निहाइभ सहरको केन्द्रमा भएको रुसी आक्रमणलाई जघन्य घटना भएको भन्दै आक्रमणको निन्दा गरेका छन्। राष्ट्र संघीय मानवीय संयोजक डेनिस ब्राउनले युक्रेनको जनघनत्व भएको क्षेत्रमा रुसी आक्रमणबारे आपत्ति जनाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।